रुक, ए मेरो दिमाग, रुक, आज म बोल्छु त सुन्छस्। मैले तँलाई त्यत्रो हेल्प गरेँ, तँलाई चाहिएको बेलामा 10-12 जना मान्छेको फेक प्रोफाइल बनाएर पैसा गेम जितेर गिफ्ट जितेर तेरो असाइनमेन्ट गरेर तँलाई पास गराइदिएँ। यहाँ ज्यान सबै सुकिसक्यो, रातभरि भिडियो हेर्दा हेर्दा क्वेसन एन्सर गर्दा गर्दा तँलाई चाहिँ
प्लिज 101। सक्दिनँ कि प्लिज,
के आवाज आयो? के हुँदैछ यस्तो?
सक्दिनँ कि प्लिज, सक्दिनँ।
ढोका पनि बन्द छ दिउँसो दिउँसै। टिकटक हेर्न त ढोका नलाउनु पर्ने।
सक्दिनँ कि भयो।
के हेर्दैछ? गपागपको आवाज पनि आएको छ त। आची, अर्को त केटाको पो आवाज छ त। होइन, भित्र गएर हेर्नु पर्यो।
त पनि आइस, अब फेरि त पनि मलाई यस्तै गर्छस्?
छ्या होइन, सरी सरी, छ्या भन्न नहुने। Your life your choice, democracy जिन्दाबाद।
होइन, के भन्छ यो?
मलाई तिमीहरू बिचको रिलेसनसिपमा केही आपत्ति छैन, खालि मलाई मेरो पैसा फिर्ता चाहियो।
हँ?
अनि फेल भएपछि पैसा माग्नु पर्ने त जिन्दगी चलाउन।
के फेल? त त पास भएको होइन। यसले के गर्नु खोज्या? नेगेटिभ नेगेटिभ इसारा गर्छ त। यसको पारा ठिक लागेन मलाई, केही न केही त गडबड छ।
ल ल ल, आफ्नो जोबन बेचेर भयो भने तिर्छु म।
ए म त्यस्तो केटा होइन। अनि तपाईँ के उतालो भएर? म त योसँग पैसा फिर्ता लिन आएको, तपाईँको एपबाट जितेको पैसा।
हँ?
ए मेरो दाइ चुप लाग, थाहा छ तैँले मलाई धेरै सपोर्ट गर्छस्। I love you brother. तँ एकछिन चुप लागेर सुन्न। यो ठर्की बाबाजीले एक्जाममा फेल गराए पनि तँ सश्रद्ध जिन्दगीमा पास भएको छु म।
म त्यस्तो केटा होइन यार, मलाई मेरो जिएफ नै मनपर्छ।
के भन्छ? फुस्किस क्या हो? पहिला मेरो कुरा सुन। मैले त्यो बाबाजीलाई त्यसले गर्दा म एक्जाममा फेल भएको भनेको छु पैसा माग्नलाई।
मलाई झुटो बोल्न आउँदैन।
तँलाई तेरो पैसा फिर्ता चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, तर यसपालि चाहिँ म तेरोलाई भनेर 10-12 जना फेक एकाउन्टबाट गेम खेलेर गिफ्ट जित्दा 50-50 गर्नुपर्छ है।
50-50 किन, 100% नै लिएन।